इलेक्ट्रोनिक इन्जिनियरिङ अध्ययन पश्चात ठिकठाक चलेको रुकुमका कृष्ण ओलीको जिन्दगीमा गत जेठ 25 गते एउटा वज्रपात भयो। स्थानीय हाइड्रोपावरमा ओभरसियरको रूपमा कार्यरत ओलीलाई हाइटेन्सन लाइन जडान गर्ने क्रममा शक्तिशाली करेन्ट लाग्यो। एकाएक जीवनमा आएको चक्रवातले उनका दुवै हात र बायाँ खुट्टा गुमाउनु पर्यो। त्यो कठिन समयमा उनकी श्रीमती रूपा ओलीले बलियो गरी साथ दिइन्। उनको पीडाबारे सामाजिक सञ्जालमा चर्चा भयो। देश विदेशमा रहेका नेपालीहरूले सक्दो आर्थिक सहयोग उपलब्ध गराउन थाले। त्यही क्रममा दक्षिण कोरियामा रहेका नेपालीले सहयोग अभियान चलाए। सोही अभियानबाट संकलित भएको रकम हस्तान्तरणका लागि शुक्रबार अभियन्तासहित एपिओन कार्यकक्षमा उपस्थित हुँदा कृष्ण ओली निकै भावुक देखिन्थे। दक्षिण कोरियामा संकलन भएको १३,४६,२८९ रुपैयाँमा अन्नपूर्ण मिडिया नेटवर्कले १,५४,००० थप गरी १५ लाख हस्तान्तरण गरिएको थियो। अन्नपूर्ण मिडिया नेटवर्कका निर्देशक सचन थापा तथा एपिओनका प्रमुख सम्पादक टीकाराम यात्रीले ओली परिवारलाई रकम हस्तान्तरण गरेका हुन्। कोरियामा रहेका ५५४ जनाको सहयोगमा जम्मा भएको रकम उपलब्ध गराउन पाउँदा खुसी लागेको अभियन्ता रामदत्त जोशीको भनाइ छ।
परोपकारी मनका धनी सम्पूर्ण कोरियावासी दाजुभाइ तथा दिदीबहिनीहरूमा उच्च सम्मानसहित आभार प्रकट गर्दछु र कृष्ण ओली, उहाँको मिसेस, उहाँको आमा, तपाईँहरू सम्पूर्णमा कृष्ण भाइको सदैव हामी शुभचिन्तकको रूपमा रहनेछौँ। सदैव उहाँहरूको हात र खुट्टाको रूपमा हामी सदैव सहकार्य साथ दिनेछौँ।
रकम हस्तान्तरणपछि सम्पादक यात्रीले सामाजिक उत्तरदायित्व अन्तर्गत टेलिभिजनले मानवीय संवेदना र पीडाका विषयलाई प्राथमिकता दिने गरेको बताउँदै एपिओन मार्फत जोडिन आएकोमा धन्यवाद दिए।
५५४ जना सहयोगी मनहरुबाट संकलित १३,४६,२८९ रुपियाँ हामी मार्फत हस्तान्तरण गर्ने जुन डबली हामीलाई छनौट गर्नुको जुन विश्वास यहाँहरूले दिलाउनु भयो, त्यसप्रति सबैप्रति हामी आभार व्यक्त गर्दछौँ।
आमा, दाजु, श्रीमती तथा शुभचिन्तक सहित उपस्थित भएका ओली सहयोग उपलब्ध गराउने सबैप्रति आभार व्यक्त गर्दै नेपालमा विद्युत प्रसारणमा भइरहेको लापरवाहीले धेरैको अकालमा ज्यान जाने गरेको बताए। ओलीले शारीरिक रूपमा अपाङ्ग भए पनि विद्युत प्रसारणमा विद्यमान व्यथितिप्रति केही गर्ने अठोट पनि व्यक्त गरे।
छिट्टै मेरो उपचार भइसकेपछि म यस्तै कसरी इलेक्ट्रिकल म्यानेजमेन्टतिर लाग्ने, यसको प्रिकसनहरू कसरी दिने होइन, अनि कसरी एडभान्स सेफ्टीहरू ल्याउने भन्ने कुरामा साथीहरूबाट अनि सहयोग पाइरहेको छु। अनि म छिटै यो कुरामा अभियान ल्याउँछु।
लामो समय लोडसेडिङको समस्या भोगेको नेपाल लोडसेडिङ मुक्त भए पनि विद्युत प्रसारण तथा व्यवस्थापनमा भएका कमजोरीका कारण दुर्घटनाको जोखिम भने कम हुन सकेको छैन। क्यामेरा पर्सन मनोज बस्नेतका साथमा केशर कार्की, काठमाडौँ।